नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल भदौ महिनाको 6 गते बिहिबार, भदौ कृष्ण पक्षको तृतीया तिथि 2:08 दिनको सम्म तृतीया रहनेछ। त्यसपछि चतुर्थी सुरु हुनेछ। बिहिबार परेको छ। अङ्ग्रेजी वर्ष 2024 अङ्ग्रेजी वर्षको 8औं महिना अगस्त 22औं तारिक परेको छ। चन्द्रमा आज मीन राशिमा प्रवेश गरिसकेका छन्। उत्तर भाद्रपदा नक्षत्र आज भद्रा परेको छ। धृति योग बनेको छ। सूर्योदय बिहान 5:38 भयो भने सूर्यास्त बेलुका 6:34 हुनेछ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा 12औं भावमा, 12औं भावको चन्द्रमाले अस्थिर बनाउनेछ। पैसा, मन, विचार, प्रेम सबै कुराहरू तपाईँबाट टाढा जाने योग बनेको छ। आज सकेसम्म मुठी पार्न सिक्नुहोला। मुठी खोल्नुभयो भने धेरै कुराहरू तपाईँको मुठीबाट बाहिर जान सक्छन्। वृष राशिका व्यक्तिहरूका लागि आज व्यापार, बिजनेस या हरेक कुराहरूबाट आम्दानी गर्ने गरेर चन्द्रमा आम्दानीको घरमा बसेका छन्। कहाँबाट फाइदा निकाल्न सक्नुहुन्छ, कुन बिजनेस गर्दा हुन्छ, आफ्नो पहिचान गरेर आज लगानी गर्ने या व्यवसायमा अगाडि बढ्ने गर्नुहोला। मिथुन राशि उनीहरूको चन्द्रमा आज कर्मस्थानमा छ। बढुवाको योग बनेको छ। नयाँ अफिसमा पदस्थापना या पदान्तर हुने योग बनेको छ। चन्द्रमा निकै शुभ भएर बसेको छ। बुवाको आशीर्वाद लिनुहोला। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा आज नवौं भावमा छ। यात्राको योग बन्छ। कता कता मन अलिकति चञ्चल भएको जस्तो, अस्थिर भएको जस्तो फिल भयो भने मेडिटेसन गर्नुहोला, भगवानको शरणमा जानुहोला या शान्त रहने प्रयास गर्नुहोला। डिप ब्रिथिङ शुभ हुनेछ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा अष्टम भावमा छ। सिंह राशि उनीहरूले आज यात्रा गर्दा, विशेष गरी गाडी चलाउँदा र गाडी चढ्दा निकै ध्यान दिनुहोला। अनावश्यक या दुःखपूर्ण यात्रा हुने योग बनेको छ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। जीवनसाथीको घरमा, व्यवसायको घरमा बसेको चन्द्रमाले व्यापार, व्यवसाय र जीवनसाथीबाट शुभ फल दिने सङ्केत गरिरहेको छ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। रोग, ऋण, शत्रुबाट माथि उठाएर तपाईँलाई आज राम्रा अवसर दिने गरी चन्द्रमा बसेको छ। यो चन्द्रमा निकै शुभ मानिन्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। सन्तानको घरमा बसेको चन्द्रमाले आज तपाईँलाई प्रेम प्राप्ति, सन्तान प्राप्ति, अध्ययनमा सफलता त दिलाउनेछ, तर पेटको स्वास्थ्य भने बिगार्न सक्छ। अपमानको सम्भावना छ, ध्यान दिनुहोला। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा चौथो भावमा छ। मनमा गएर चन्द्रमा जस्तो चञ्चल ग्रह अवस्था आज मनले कतै रेस्ट नपाउने, एकदम आत्तिने योग बनेको छ। मेडिटेसन गर्ने, शान्त रहने प्रयास गर्नुहोला, शुभ हुनेछ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। साहसको घरको चन्द्रमा निकै शुभ मानिन्छ, तर यसका लागि चाहिँ तपाईँले निकै साहस जुटाउनु पर्ने हुन्छ। साहस जुटाएर काम गर्नुभयो भने चाहिँ शुभ मानिन्छ, अन्यथा यो चन्द्रमाले साहस जुटाउन दिँदैन। आँट्नु चाहिँ पर्छ पर्छ आज तपाईँलाई आफ्नो काम कम्प्लिट गराउनु छ भने। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। धनमा बसेको चन्द्रमाले धनलाई पनि आफू जस्तै चञ्चल बनाएर आफूबाट टाढा लान खोज्छ। सो आज तपाईँको धन तपाईँबाट जान खोज्छ र बोलीको कारणले सम्बन्धहरू बिग्रिन सक्छन्, ध्यान दिनुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा लग्नमा छ। आज तपाईँलाई भेटघाट, भोजन, वस्त्र, उपहार, गिफ्टका कुराहरू सम्भावना बनेको छ। निकै राम्रो चन्द्रमा छ। आज महत्त्वपूर्ण डिसिजन लिन सक्नुहुनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।